यो 15-15 हजार तपाईँहरूले उठाउनुभयो, 505 तपाईँको नेपालमा भएकोले दिनुभयो र बिष्णुमाया बहिनीको लागि र उहाँको बाबाको उपचारको लागि हामी यसरी नै धेरै रकमहरू उठाएर उहाँहरू जस्ता धेरै भगवान् जस्तो मन भएको जुन गोजी छाम्दा कमै होला पैसा, तर कसैको लागि दिनुपर्छ, हामीले नदिए कसले दिन्छ भन्ने उहाँहरू जस्तो सोचिदिने भएर मात्रै यसरी धेरै नेपालमा दुखी पीडितले पाउनुभएको छ। यो रकम हामी चाँडै बहिनीको हातमा लगेर दिनेछौँ। उहाँहरूको परिवारमा भिडियोलाई संसारभर पुर्याइदिनु होला, लाइक गर्न नछुटाइदिनु होला, कमेन्टमा बिष्णुमाया लोलाई हौसला दिनुहोला र उहाँको आमाको आत्माको शान्तिको कामना स्वरूप सबैभन्दा धेरै कमेन्ट गरिदिनु होला। नमस्कार, म भाग्य नेउपाने। तातो खबर हेर्नुहुने दर्शकहरूले हेर्नै पर्ने भिडियो। 17 वर्षीय चेली बिष्णुमाया लो रुँदै मिडियामा आइसक्नुभयो। उहाँको आमाको निधन भएको दुःखद खबर पनि यहाँहरूले हेरिसक्नुभयो। उहाँको परिवारमा अझै ठुलो विपत्ति छ, बाबा अझै बिमारी हुनुहुन्छ, बहिनीको पनि शारीरिक अवस्था राम्रो छैन, उहाँ पनि हस्पिटल गइरहनु पर्ने, परिवारको अवस्था कमजोर छ र पढ्न चाहन्छु, कुक बनेर सेफ बनेर म खाना पकाएर अरूलाई खुवाउन चाहन्छु, सपना धेरै छन् केही गर्ने, तर आर्थिक अभाव, बाबा आमाको बिमारीको कारणले म पढ्न समेत पाएको छुइनँ। त्यो चेलीको विडम्बनालाई हामी केही सहज गराउन उहाँलाई केही दिन हामी रकम उठाएर उहाँको परिवारको लागि दिनेछौँ र नानीको भविष्यको लागि दिनेछौँ र सही ठाउँमा यो रकम पुगोस् भनेर हामीले यहाँहरूबाट रकम सङ्कलन गरेर बहिनीको ब्याङ्कमा लगेर बुझाउनेछौँ र बुझाएको भिडियो पनि हामी लिएर आउनेछौँ। र तातो खबरमा हामीले फेब्रुअरी 7, 8, 9 मा चाहिँ नानीको निमित्त 3 दिनको लागि चाहिँ रकम सङ्कलन गरेर गोविन्द भण्डारीको नाममा पठाइदिनु भन्ने आग्रहसहित भिडियो पनि बनाएका छौँ। र आजको भिडियोमा अमेरिकादेखि बिष्णुमाया लोको भिडियोलाई हेर्नुभएको दादा नेपाल आएर भाग्य भाइ म पनि सहयोग गर्न चाहन्छु, मेरो फ्यामिलीमा दुई चारजना दाजुभाइसँग उठाएर दिन चाहन्छु भनेर उहाँ मसँगै भेट्न आउनुभएको छ। नानीलाई त हामीले भेट्न सकेनौँ किनभने नानी अहिले आमाको शोकमा हुनुहुन्छ। आमा गुमाउनु आफैमा सबैभन्दा ठुलो चिज यो संसारमा गुमाएको हो। उहाँलाई गएर यो रकम दिँदाखेरि अहिले कुनै पनि खुसी मिल्दैन, उहाँ धेरै समस्यामा हुनुहुन्छ र हामीले रकम सङ्कलन गरेर उहाँलाई लगेर बुझाउनेछौँ केही दिन पछाडि। र आज उहाँले के कति रकम ल्याउनु भयो त र कहाँ कहाँबाट रकम उठ्दैछन् र को कोले पठाउन चाहनुहुन्छ सबैले सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। बिष्णुमाया लोको आमालाई बचाउन नसके पनि उहाँलाई समयमा भेटेको भए सायद हामी बचाउँथ्यौँ होला, तर समय बितिसकेपछि भेट्यौँ। अब बाबालाई बचाउनुपर्छ, नानीको सपना पुरा गर्नुपर्छ। रकम निरन्तर हामी सङ्कलन गरिरहेका छौँ। आज दादा आउनुभएको छ, दादासँग थोरै कुराकानी गर्छु। आजै मात्रै अमेरिका फर्किँदै हुनुहुन्छ र उहाँ एकदम हामीलाई एकदम धेरै कल गर्नुभयो, भाग्य भाइ म सपोर्ट गर्न चाहन्छु बहिनीको भविष्यको लागि, बाबाको उपचारको लागि भनेर आइसकेपछि हामीले उहाँलाई बोलाएका छौँ र केही सपोर्ट गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिनुहोला र सक्दो सेयर गरिदिनु होला। दादा नमस्कार है त, एकदमै खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा र नानीको परिवारको लागि सपोर्ट गर्न भनेर आउनुभएको छ।
हजुर नमस्कार, खुसी लाग्यो तपाईँ भेटेको।
अमेरिका कुन स्टेटबाट दाजु?
ए म चाहिँ न्युयोर्कबाट, मेरो सूर्य तामाङ,
हजुरको नाम चाहिँ? सूर्य तामाङ। नेपाल चाहिँ कहाँ हो?
सिन्धुपाल्चोक।
उहाँ तातो खबर हेर्नुहुन्थ्यो
हामी जहिले हेर्छौँ, मेरो परिवार सबैले हेर्छौँ। तपाईँको त्यो तातो खबर हेरेर एकदम अब दुःख परेकोहरूलाई एकदम धेरै अब राम्रो हुन्छ।
सबै?
अब किन थाहा हुँदैन नि त, तातो खबर हेरेपछि अब दुःखको बेलामा सहयोग हुन्छ होइन।
हजुर, एकदमै
हामीले अब अरूमा थाहा हुँदैन, तातो खबरले पो थाहा भएको, अरू थाहा हुँदैन नि त।
एकदम thank you दादा। तपाईँले नेपाल आएको बेलामा नेपालबाट अमेरिका फर्किने दिनमै तपाईँले जो बिष्णुमाया लो बहिनीको उहाँको मन दुखेको छ, त्यो पीडामा हामीले नरौ नानी भन्दाखेरि आँसु रोकिँदैनन्, तर भोलिको समस्याको लागि चाहिँ त्यो समस्या रोक्ने समाधानतिर गर्नको लागि आर्थिक सपोर्ट लिएर आउनुभएको छ। अमेरिका जस्तो ठाउँमा तपाईँले आफ्ना फ्यामिलीसँग र दाजुभाइसँग जस्तै सूर्य पार्किन तामाङसँग 15,000 रुपियाँ उठाउनु भएको रहेछ, रूपा तामाङसँग तपाईँको छोरी हो उहाँ 15,000सँग, जय बी तामाङ तपाईँको भाइ 15,000, त्यसै गरी माया तामाङ तपाईँको ए यहीँनिर हुन्छ 505 गरेर जम्मा जम्मी 45,505 रुपियाँ चाहिँ उहाँले जो 17 वर्षीय चेली रुँदै लाइभ आउनुभयो, आमा बाबालाई बचाउन सकिनँ भने कस्तो गाह्रो भयो भनेर उहाँ यति विडम्बना, आत्महत्याको धेरै प्रयास गरे, पैसाको अभावले जीवनमा धेरै छटपटिएँ, उहाँको धेरै विडम्बना छ।
रूपा छोरी हो। हजुर, उहाँ चाहिँ यहीँ बन्नुहुन्छ घरमा, उहाँले चाहिँ
17 वर्षमा हामीले 50 वर्ष 60 वर्षमा कतिको अनुभव उहाँले 17 वर्षमै त्यति धेरै अनुभव लिइसक्नुभएको छ, त्यति धेरै पीडामा गुज्रिसक्नु भएको छ। उहाँले 1.5 वर्षदेखि हस्पिटलमा आमालाई रुङ्नुभयो, तर के गर्ने, अन्तिममा आमाकै निधन भयो। बाबालाई बचाउन चाहन्छु, आमाले अन्तिममा रोएर तरक्कै आँसु झार्नुभयो र बोल्न छोड्नुभयो। दादा यति यति भावुक भएर उहाँको ती कुराहरू हामीले क्यामेरामा कैद गरेनौँ, तर नानीको पीडालाई भने हामी घटाउने कोसिस गर्छौँ। केही दिनमा उहाँहरूको परिवारमा जुन खुसी त गइसक्यो, तर बाँकी रहेको खुसीलाई बचाउने कोसिस गर्छौँ। आर्थिक अभावमा अब केही पनि नहोस्, र हिजोको दिनमा पैसाको अभावले हामीले उहाँको आमालाई बचाउन सकेनौँ होला, या त भगवान्कै खेल हो, उहाँले लेखान्तै त्यस्तो थियो, त्यतिन्जेलै बाँच्नु थियो। किनभने हिजो पैसा अभाव भएको बेलामा मनमाया उहाँको आमा बाँच्नुभयो, उहाँलाई बचाउन सफल हुनुभयो। जब पैसा सङ्कलन भयो नि अनि उहाँको निधन भयो। अन्तिममा छोरीको लागि उहाँले जुन आर्थिक रकम सङ्कलन गर्ने एउटा बाटो नै भयो होला, किनभने लेखान्तै त्यस्तो थियो होला। अब छोरीलाई पढाउनको लागि, उहाँको श्रीमानको उपचारको लागि, परिवारको सहजताको लागि भनेर हामी केही दिन रकम उठाउँदैछौँ। र दादा हजुरले 45,505 रुपियाँ यो रकमले उहाँहरूको परिवारमा ठुलो खुसी मिल्नेछ। तपाईँहरू जस्तो धेरै नेपाली दाजुभाइ दिदीबहिनीले उहाँको परिवारको लागि रकम उठाउन खोज्दै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ र हाम्रो गोविन्द भण्डारी सरको नाममा पनि तातो खबरमा सङ्कलन भइरहेको छ। यो रकम पनि थपिदिने काम हजुरले गर्नुभयो, अन्तरात्मादेखि धन्यवाद। र भोलिको दिनमा नेपालमा परेका पीडामा, नेपालीमा परेको दुःखमा चाहिँ हजुरहरूले यसरी नै सपोर्ट गरिदिनु होला। बिष्णुमाया जस्ता धेरै पीडितहरू यो देशमा छन्, कति क्यामेरामा आउन सक्नुभएको छैन, कतिले पीडाहरू देखाउन सक्नुभएको छैन, उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला। यहाँको यात्रा आज एकदमै शुभ यात्रा, मजाले जानुहोला। तपाईँको परिवारमा सधैँ राम्रो होस्, दानीलाई कहिले पनि हानि हुँदैन भन्छ नि, तपाईँहरूले सोचेको चाहेको जस्तै जीवन बनोस् र भोलिको दिनमा पनि यसरी नै दुखी पीडितलाई सहयोग गरिदिनु होला। अन्तिममा के भन्न चाहनुहुन्छ दादा?
अन्तिममा त अब तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो पनि अस्ति मेरो बुधबार वेन्सडे थियो फ्लाइट चाहिँ, अनि चाइनाको थियो, अनि त्यो क्यान्सल भयो, त्यो तपाईँको कोरोना भाइरसले गर्दा चाहिँ त्यो क्यान्सल भएको कारणले अनि मैले चाहिँ अर्कै अब खतरा भएर जाँदैछु।
हजुर हजुर, भाइरसको, हजुर हजुर,
र हिजो अस्ति बहिनीसँग मेरो छोरीसँग कुरा गरेर छोरीले नै अलि हेल्प गर्छु अरे, अनि पछि भाइसँग कुरा गरेर हिजो बेलुका भाइलाईसँग कुरा गरेर उहाँले दिन्छु भन्यो, ल ठिक छ भने हामी मिलेर दिन्छु भनेको थियो। जय भाइबाट 15,000, मेरो छोरीबाट 15,000, मैले 15,000, अनि 505 चाहिँ उहाँ हाम्रो बहिनीले।
छोरीबाट
अनि माथि गएर खाना खाएर तल आएर मेरो कोठामा गएर फेरि मैले हजुरको फेरि एकचोटि हेर्थेँ त बित्नु भएछ। कस्तो दुःख लाग्यो, अब के गर्नु, अब दुःख लाग्यो रातभरि।
आमा
अनि बिहान हजुरलाई मैले कन्ट्याक्ट गरेँ, अब हजुर एकदम बिजी होला, कन्ट्याक्ट गरेँ। अनि अब म आजै जाने मान्छे, म कसरी भनेर पछि कहाँ छोड्दा ठिक हुन्छ भनेर अनि त्यसपछि फोन गर्थेँ।
एकदमै त
अहिले चाहिँ अनि तपाईँकै अफिसमा आइपुग्यो र हजुरलाई धेरै धन्यवाद।
ठ्याक्कै भेट भयो।
अब दुःख लाग्छ मलाई पनि, अब यो हाम्रै परिवार हो नि, यो जति पनि छ नेपाली दाजुभाइ हाम्रै परिवार हो, हामी त्यो ठान्छु।
हजुर हजुर,
अब सक्दो अब हामीले त बाहिरबाट अब त्यो अलिअलि अब सहयोग चाहिँ अब सबैलाई हामी उहाँहरूले मात्रै होइन, अब सबैलाई हजुरको जुन यो तातो खबरमा हेरेर हामीले सक्ने सहयोग चाहिँ हामी अब गरिरहन्छौँ भन्ने चाहिँ एकदम गर्छु।
एकदम thank you so much दादा, तपाईँले कति मिठो भन्नुभयो।
हजुर
हाम्रै परिवार त हो नि नेपाली, त्यो हाम्रो परिवारकै एकजना सदस्य गुमे जस्तो भएको छ।
हजुर
हिजो त्यो जब हस्पिटलमा मैले पनि हातमा पैसा बोकेर गएको थिएँ, तर जहाँ जाने बित्तिकै त्यो पैसा बुझाउन नपाई उहाँको निधन भयो, रुवाबसी सुरु भयो। एकदम एकदम जीवनमा पहिलो पटक होला म पनि त्यति त्यहाँ पुग्दाखेरि त्यस्तो सिचुएसनमा अहिलेसम्म थिइनँ म। कोही मान्छेको आँखा अगाडि निधन भएको उहाँको त्यस्तो देखेको। हस्पिटलमा त्यस्तो विडम्बना भइसकेपछि हस्पिटलबाट फर्किएपछि चाहिँ मैले सोचेँ बिष्णुमाया लोको आमा बिते पनि बाबालाई बचाउनुपर्छ, थोरै भए पनि रकम हामीले उठाएर दिनुपर्छ, केही दिन उहाँको लागि म रकम उठाएर बुझाउँछु भनेर फेब्रुअरी 7, 8, 9 यो 3 दिनको अन्तरालमा चाहिँ अब यो भिडियो पछि पनि हेर्न सक्नुहुन्छ अडियन्स दर्शकहरूले चाहिँ, तर पछि हामीले उहाँको लागि रकम अभाव भयो भने मात्रै उठाउँछौँ, नत्र अरू कुनै पीडितलाई हामीले हेर्नुपर्छ। देशमा धेरै यस्ता पीडितहरू हुनुहुन्छ, उहाँहरूसम्म हामी पुग्नुपर्छ। यो 2-3 दिन चाहिँ बहिनीको अहिलेको यो आपद विपत्तिमा र उहाँहरूको परिवारको खुसीको लागि भनेर रकम उठाउनुपर्छ भनेर हामी निरन्तर लागेका छौँ र यहाँहरू पठाउनु हुने धेरै मनहरूलाई म आग्रह गर्न चाहन्छु, यो 2020 2020को फेब्रुअरी 7, 8, 9 को यो अन्तरालमा गोविन्द भण्डारीको नाममा पठाइदिनु होला। हामी नम्बर पनि राखिदिनेछौँ, मसँग फेसबुकमा भाग्य न्यौपाने सर्च गरेर पनि त्यहाँ कसरी पठाउने भन्ने सबै डिटेलहरू हामी राखिदिनेछौँ। ती सबै कुराहरू र नानीको ब्याङ्कमा पठाउन चाहनेहरूलाई पनि ब्याङ्क एकाउन्ट नम्बरहरू सबै छ। र एकदम thank you so much दादा, हजुरले यो रकम 45,505 रुपियाँ र यो रकम दिनुहुने तपाईँका सबै फ्यामिलीका जो सदस्यहरू हुनुहुन्छ, यो 15-15 हजार तपाईँहरूले उठाउनुभयो, 505 तपाईँको नेपालमा भएकोले दिनुभयो र बिष्णुमाया बहिनीको लागि र उहाँको बाबाको उपचारको लागि हामी यसरी नै धेरै रकमहरू उठाएर उहाँहरू जस्ता धेरै भगवान् जस्तो मन भएको, जुन गोजी छाम्दा कमै होला पैसा, तर कसैको लागि दिनुपर्छ, हामीले नदिए कसले दिन्छ भन्ने उहाँहरू जस्तो सोचिदिने भएर मात्रै यसरी धेरै नेपालमा दुखी पीडितले पाउनुभएको छ।
45,505।
यो रकम हामी चाँडै बहिनीको हातमा लगेर दिनेछौँ, उहाँहरूको परिवारमा खुसी छोड्नेछौँ। भिडियोलाई संसारभर पुर्याइदिनु होला, लाइक गर्न नछुटाइदिनु होला, कमेन्टमा बिष्णुमाया लोलाई हौसला दिनुहोला र उहाँको आमाको आत्माको शान्तिको कामना स्वरूप सबैभन्दा धेरै कमेन्ट गरिदिनु होला। Thank you so much दादा, हजुर एकदम शुभ यात्रा।
हस् हजुरले एकदम धन्यवाद, यस्तो ठुलो काम गर्नुभएको छ तपाईँले एकदम है।
एकदम thank you so much दादा, एकदम thank you है त। हुन्छ।